नमस्ते सेवा, आज पनि फेरि कुखुराको भाले आएको छ। कहाँदेखि? लमजुङदेखि। यहाँ बकेटमा भाले बोक्ने बकेट चाहिँ यस्तो छ। अब यो भित्र चाहिँ अहिले म खोल्दिनँ किनभने यो भएको छ, अनि त्यही भएर अब हामी एकछिनमा भाले बनाउने खाने कार्यक्रम गर्छौँ। आज भित्र छ है भाले चाहिँ, तर म खोल्दिनँ अहिले, भएको छ। त्यही भएर अनि चट्टै भाले, लोकल भाले गाउँको, अनि गाउँको सिस्नो, यहाँ सिस्नो छ। अनि यो अर्ग्यानिक कोदोको पिठो, यो चाहिँ दिदीले ल्याइदिनु भएको। Thank you दिदी, दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद। धेरैचोटि भाले खान खुवाइसक्नुभयो दिदीले, त्यही भएर दिदीलाई धेरै धेरै धन्यवाद। मिठो खानु पाउँदा धन्यवाद त भन्नै पर्यो होइन। त्यही भएर अब हामी यो कोदोको पिठोको ढिँडो खान्छौँ। अनि आज लोकल कुखुराको सुप म देखाउँछु ल, यहाँ पिठो कस्तो छ। वाउ, हेर्नु पिठो एकदमै मिठो हुन्छ है यो कोदोको पिठोको ढिँडो चाहिँ यहाँ हामी बनाउने। अब मैले यहाँ प्राउन पनि तारेँ। अनि यहाँ मैले तरकारी पकाउँदैछु, बोडी र आलु। अनि अब चट्ट यसरी बनाएँ। यहाँ लसुन रेडी छ, मसला रेडी छ। यो चाहिँ भालेको लागि रेडी गरेको। अनि यहाँ तरकारी पकाउँदैछु, साग पकाउनु बाँकी छ। हेर्दै गर्नु है त, म के के पकाएर खाने आज हामी सबैजना भेला भएर। खै मेरो फोन? चट्ट लाएर यो भाले आएको छ है दुईटा। अब यो भाले चाहिँ अहिले उयो गर्ने, मैले ठाउँ नभएर यसलाई बाथरुममा बाँधेँ एकछिनलाई हो। अब एकछिनमै बनाउने। हेर्नु न कति मिठो, यो कतिलाई खान मन लाग्ने होला। रातो भाले। लु धन्यवाद दिदी, धेरै धेरै धन्यवाद छ दाइ र दिदी, शान्ता दिदीलाई, यति राम्रो भाले ल्याइदिनु भयो। Thank you so much. डह्रो थिएछ नि पोल त। आमालाई चाहिँ खुब खानु मन लाग्छ होला, के गर्नु, टाढो छिन्। ल ल, अब भालेलाई चाहिँ दुइटैलाई चट्टै लाएर यस्तो बनाइयो। अब म यसलाई ग्यास बालेर पोल्छु। पोलेर यसको मासु खानुको मजै छुट्टै हुन्छ। यत्तिकै पनि खानु चाहिँ खाइन्छ, तर म चाहिँ पोल्छु। अनि पोलेपछि यसको प्योर लोकलको टेस्ट पाइन्छ है। त्यही भएर म चाहिँ यहाँ अब यसलाई यत्तिको गरिसकेँ। अनि अब यसलाई पोल्न बाँकी छ, पोलेर पकाउने तयारी गर्दैछु। अब पोल्छु म यसलाई है त। यहाँ यसरी नपोली टेस्टै आउँदैन नि लोकल कुखुराको त।
कलको टुक्राको भाइब नै आउँदैन। ल, दुईटा छ।
दुईटा भाले। त्यही अहिले गर्दैन।
टक्कसँग पोलेर झट्ट लाएर ल। टाउको त पाक्यो त चुलाभित्रै।
पाकोस्।
धन्न पाकेछ टाउको। एकछिनमा भएको छ। बेड पकेर फेर्नु। गाँठ निकाल्नु पर्छ है भाइ। खाएकै थिएन छोरा, केही पनि धान त भाइ।
मेरोबाट गरेँ।
छैन नि भित्र खै गाँठ त। खुकुरी बन्दा लाग्नु छोडिहालेछ मेरो। ऊ पर लानुपर्ने छ हौ बनाउन। धेरै दुब्लो थिएछ नि यिनीहरू। केही खाएकै छैन के, एउटा बोसो नलगाइ के। धेरै।
नभन्दा दामी हुन्थ्यो है भाइ। कुखुरा थाप्यो भने त नुहाउनु त परिहाल्छ है फेरि। के हात खोल्दैन। खुरी धार लाउने बेला भएछ साह्रो। दामी भयो मासु 5 किलो। ल। धेरै भयो क्या है। त्यो कराई तातेन। ल स्वात्तसँगले भुट्ने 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 भुट्ने। घिउ पनि लगाएको थोरै। अन्त सुप लगाएँ ल, झरर पारेर। भोटै गल्यो त हौ आज। धेरै बेर पकाउनुपर्छ है।
चाहिँ पिठो है, दिदीले ल्याइदिनु भएको कोदोको पिठो। अब यसको ढिँडो खाने।
कोदाको।
कहाँ जानु भयो दाइहरू त ढिलो पो गरेको त हौ। पकाएँ त ढिँडो त मैले,
हजुर।
आइपुग्दैनन् कि। कस्तो राम्रो चाहिँ पिठो त, काइदा रहेछ, त्यो सेतो कोदो रहेछ।
हजुर।
पुरा टाइम अड्कलेर हो नि। यसरी एकैचोटि पिठो लगाएर पकाउनु चाहिँ पाक्छ क्या।
साह्रो होला नि।
अलि एकछिन पिठो लगायो भने पाक्दैन फेरि, एकैचोटि लगाउनुपर्छ है पिठो। सकिनस् के नमाग न यार मिठो कुरा। ल यहाँ गर त।
खै खै पैसा त टी सर्टमा खै छाड्छ छाड्छ।
यस्तो
मेरो दिदी भिडियो भइरहेको मार्दै रहेछ।
यो शान्ता दिदीले बोक्दै खुवाउँदै के गरेको गरेको यो साल टमाटर।
अनि हाम्रो बाजेले त होइन यो चुडाएर चुडाउनु न।
त्यसरी त उयो हुन्छ नि। मलाई त भनेको रहेछ र भाइले आउनु आऊ के अरे।
लाख हो त्यो।
चाहिन्छ हेल्प
यो चाहिन्छ जस्तो छ दिदी। को त्यो चाहिँ भालेको मात्रै हेर्नु।
सबै। यस्तो खतरा है। आमा यो हो नि त पिठो त। त्यो कालो कोदो फेरि फिटिक्क हेर्नु सक्दैन, अब मिठो लाग्दैन कालो चाहिँ त।
कि तपाईँहरूले त पछि देख्नुहुन्छ फेरि।
आउनु आउनु दिदी आउनु। हेलो मिस्टर नमस्ते।
नमस्ते। यहाँ उसको लुगा घडी किन्दै आएको र ढिलो भइगयो।
ए हजुर।
र यो भाइले पनि दिने
अहिले भरे चाहिँ किन्दै जानु नि, के छ अनि?
त्यही त।
ऊ भरे पानी आउँछ भनेर।
ए ठुलो ठुलो घडी पो।
कोसेली है कोसेली कोसेली।
अँ त भित्ताको बिग्रियो भाइ अहिले।
डिजिटल।
घडी बिग्रियो त फेरि त्यो घडी हेर्ने बानी भयो।
हजुर।
ए बुया।
छितिपितिली भएर म त नुहाएको नि अहिले यहाँ।
उयो भएर उफ्रियो।
होइन नि, यसरी काट्दा।
ए।
पिस बनाऊ त।
अलिकति यो यतिको छ मियानको लुगा र मेरो हिजो मिसेरले लुगा भएन भन्छ, अनि के भन्नु?
हुँदैन नि, अनि छोड कहाँ मिल्छ लुगा?
अनि यत्रो ल्याइदिएको मलाई। फेरि भरे पानी पऱ्यो भने के भने पर्सि स्कुल लागिहाल्छ, भोलि बन्द हुन्छ, अनि त्यो किन्दै किन्दै आएको।
आइतबार त बन्द हुँदैन होला नि दोकानहरू त, हामी त।
अनि आइतबार त फेरि स्कुल लाग्छ नानीहरूको अनि।
यहाँ तरकारी तताउनु।
त्यो पर्दैन तताउनु।
होइन, तताउने है पस्काउने।
ए, ऊ गरेसम्म त पस्काउन त। भाउजू, यहाँ आउनु त।
कतिवटा भयो?
खाएर सक्यो होला भनेर नि।
कहाँ खाएकै छैन, खै केसँग खानु र?
हामी त रोटी खाइसक्यो होला दिदीले भने।
बाबै, खानु कहाँ भ्याउनु कोही।
यो रोटी त फेरि उयसमा मात्रै मिठो हुन्छ कोदोको त।
हिजो भात खाँदा खाँदै झन्डै मरिगएँ।
सालको पत्तामा माथि आगोको भोक्रोमा लाएर छ्याप्चे रोटी के, अनि सितराको अचार।
भाले शान्ता दिदी किन?
किन है भाइ, तपाईँले मगाउनु भएको कि मिठो हुन्छ?
मियाङ भात नखाने मोबाइल।
उयो झोलामा छ।
सही देखियो त।
ऐ हात गलेर थरथर काम्यो यी हात त।
समातेर गर्नुपर्छ।
कल्पना पनि आउँदैन होला र।
तर त्यो पनि ठिक लाग्यो है। तर त्यो पनि म त ठिक लाग्यो है, मासु नखाने मान्छे नि एक खालको।
केही माछा चाहिँ भान्जी त्यस्तो भएपछि छोडेँ।
ए, पहिला त खानुहुन्थ्यो?
हेर्नु त कस्तो भयो।
होइन, बस्नु बस्नु।
यहाँ चलाएर होला।
बस, अँध्यारो आयो। बस्न लु, तँ बस त।
है।
तँ बस त सुरेश।
यो भुकाकोले एन्टी लाइट।
म त अगाडिबाट खिच्छु। ठाउँ नै उयो भयो कि उयो उताको उज्यालोले के।
ओहो, धेरै त थोरै छ त हौ अनि।
थोरै भयो।
थोरै भयो।
पकाउँछु है म।
My God.
अम्बिकाको हात त परेको।
चिसो पानी छ फ्रिजमा, खाने भने निकाल्नु।
चायहरू झारेछ।
यो चाहिँ मेरो।
मेरो थोरै सकेको भन्दा।
त्यो सेतो भेस्ट लाएर सबै लाख लाख खोलेर खानु नि।
म्याङ खाँदैन रे।
एकछिनमा खान्छ।
रोटी खुवाएर ल्याएको के खान्छ अब 12 बजे।
यो म त एउटा उयो ल्याउनु भएको थिएँ, खाइबस्यो म एकछिन।
पिठो त मोल्नै सकिनँ क्या, त्यो मजाले पिठो धेरै मोल्नु सकेन।
दुई हातले मस्काउनु पाए पो मजा आउँछ।
यो थियो त काँक्रा मुला सबै छेत्रीमा।
चियार यति हो नि।
अन्त यस्तो तिनवटा खुट्टा भएको छ नि, यति अर्को त्यो दुइटा झिलाउने गरेको छ यहाँ।
ए, उहाँ थियो मेरो। होस्।
फेरि अर्को हुन्छ नि त, त्यो तिनवटा खुट्टा गरेर त्यो दुईजना आउँछ नि त।
चिप्स खाऊ न।
अनि।
यो त धेरै कालो आयो त हौ, उयो भएर, उ त्यो बाहिर खुल्ला भएर के बाहिरको धेरै उयो आउँदो रहेछ नि।
उताबाट खिच्यो भने त्यतापट्टि उज्यालो आउँछ नि।
चित्त चाहिँ कसैले नबुझाउनु।
गाउँकै पानी खाएको चाहिएको होला।
गाउँकै मकै खाएको।
उति हिँडेको होला।
गाउँतिर त हाम्रो चाहिँ पिलो। हाम्रो गाउँतिर गएर कुखुरा खान्छ भने चाहिँ सपनै हो।
सुप खानु है दाइ।
भयो, यही भेट भयो।
मासु खानु न थोरै।
यो त अस्तिको भन्दा छिपेको रहेछ नि भाले।
होइन,
अस्ति बेगमा।
अस्तिको भन्दा त अस्तिको भाइले खुट्टै खुट्टाको मजाको।
अस्तिको छिप्पेको होइन। हो नि।
म त अस्तिको भन्दा छिपेको लाग्यो।
अहिले मैले अब यसो साइड साइडको केही राखेको थिएँ, डल्लो मात्रै छ यी।
म त फेरि अस्तिको भन्दा छिपेको जस्तो लाग्यो।
होइन, मलाई यो हल्काले कहिले चलाएको
के गरेको रहेछ छ्याइ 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 आएर
भाले बेचेर लिनुको रकिलो।
भयो।
साह्रै हल्ला। म त फेरि यति चाहिँ खानु सकिनँ है मेरो, फेरि भात खान्छु। मलाई भात नखाए फेरि चित्त बुझ्दैन।
यति यति मिठो ढिँडो देख्दा कसले खान्छ?
आफ्नो आफ्नो यो।
हल्ला चाहिँ लास्टै आयो तर उता भात खानु त।
भयो।
म्याङले कतिखेर खान्छ?
कम्ता शीतल नै भएन यार,
हिजोको चिसोमा त झन् हो कि किरा परेर सुतेको हिजो।
जाडो बिहान बस्तामा अब जाडो भएर
म त भात खाँदा नै यसरी खाएर यहीँ निन्द्रा लागेर यतिकै छोडेर यतिकै सुत्दिएको, त्यस्तो भएको हिजो त। आमामा डेन्जर निन्द्रा लाग्यो।
के भयो जस्तो लाग्यो।
के भयो के भयो खै,
अन्त म पनि सुत्छु भन्छ फोन गर्दा नि।
जाडो भएर
फेरि मलाई त धेरै गर्मी भयो भने निन्द्रा लाग्छ, जाडोमा त लाग्दैन फेरि।
मलाई जाडो भएर चाहिँ लागेको।
चिसो भएर चाहिँ।
जाडोमा लाग्छ।
सके जस्तो छ।
मासु नखाने
भयो।
छ्यार्ल्यापै खायो दुइटा भाले च्याप्ल्याप्पै।
मैले 1500को मासु खाएँ। होइन।
अर्को नपर्ला।
नआउने भने भने
ए नि।
हुँदैन होला घाम पानीले पनि।
नखाने भात पुग्यो बन्द खाने।
पट पट फुट्छ नि।
लु खाइसक्यो है त च्याप्ल्याक्कै।
दुइटा भाले।
साग त सकिन्न यार।
लु ट्याक्क खाइसक्यो।
साग सकिन हुन्छ हुन्छ नि मासु चाहिँ
अब आज खाना चाहिँ हामीले अब भाले लिएर यति मिठो कोदोको पिठो लिएर ल्याइदिनु हुने दिदीलाई धेरै धेरै धन्यवाद।
ठ्याप्पै।
अलिक बल गर भाइ।
चार ए पाँचजनाले दुईवटा भाले छर्लापे।
च्याप्पै।
दिदीले नि हेर्नुहुन्छ मेरो भिडियो।
अब यसरी खाइयो।
दिदी हेर्नु।
आमालाई चाहिँ धेरै खान मन लाग्ने होला। लु है आमा, अब भिडियोमै खानु है त
अनि फेरि
इन्जेक्सन हाइट गरेर ल्याउनु भन्नु न आमा।
भन्दै अब आज चाहिँ यहीँ सकाएँ मेरो भिडियो। अर्को फेरि भाले लिएर अर्को भिडियो आउँछ। Bye bye.
Dry हुँदा चाहिँ पानी पनि घुम्दो रहेछ नि।
अनि ड्राई गर्नु भनेको के गर्नु भनेको त? लुगा बाहिर धोएर ल्याउँदा हो त्यो स्पिनमा लाउने,